Hi friends, good morning. म सुरेन्द्र प्रसाद कुशवाहा र तपाईँ देखिराख्नु भएको छ मेरो YouTube channel MOE by Surendra sir, जसको माध्यमले सरल र साधारण भाषामा एकाउन्ट सिकिराख्नु भएको छ। सबभन्दा पहिला तपाईँलाई मेरो च्यानलमा स्वागत छ। आज मैले गोश्वारा भौचर मले पफा नम्बर 203 को मोडेल क्वेसनको सोलुसन लिएर आएको छु। यो मोडेल क्वेसनको सोलुसन म गर्न गइराखेको छु, त्यसलाई आरामले तपाईँ हेर्नुहोस् र जाँचमा कसरी बनाउने ताकि तपाईँले 8मा 8 नम्बर प्राप्त गर्न सक्नुहुन्छ। यसको लागि यस अघिको नेपाली माध्यममा 3वटा भिडियो मैले बनाएको छु, जसको लिङ्क मैले यस भिडियोको डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यसलाई हेर्नुहोला। त्यो बिगिनर्सको लागि धेरै राम्रो छ। पहिला यदि धेरै थोरै नलेज छ जर्नल भौचरको बारेमा भने तपाईँ डाइरेक्ट यो भिडियो हेरेर जाँचको तयारी गर्न सक्नुहुन्छ। तपाईलाई थाहा छ ग्रुप सीमा 8 मार्क्सको यो क्वेसन सोध्छ, 5वटा क्वेसन सोध्छ, 4वटा क्वेसन 1.5 मार्कको दरले 6 नम्बर र एउटा क्वेसन 2 नम्बर गरी 8 नम्बरको क्वेसन सोध्छ। यसलाई कुनै पनि हालतमा तपाईले छुटाउनु हुँदैन। ल त सुरु गरौँ, मोडल क्वेसन कसरी सोल्भ गर्ने त। जर्नल भौचर मलेपफा नम्बर 203 महालेखा परीक्षक कार्यालयले जुन एउटा फर्मेट प्रेस्क्राइब गरेको छ त्यो फर्मेट नै हामीले प्रयोग गर्नुपर्छ र यस प्रकार हुन्छ यो फर्मेट जुन मैले यहाँ बोर्डमा बनाइदिएको छु। एउटा प्रश्नको लागि एउटा फर्मेट बनाउनै पर्छ, 5वटा जर्नल भौचरको लागि 5वटा फर्मेट बनाउनै पर्छ। तर यदि यो तपाईँ बनाउन थाल्नुभयो भने तपाईँको टाइम धेरै किल हुन्छ। त्यसैले तपाईँ स्टेसनरीमा या गुगलबाट एजिएफ नम्बर 203 डाउनलोड गरेर त्यसको प्रिन्ट निकालेर जाँचमा लग्न सक्नुहुन्छ या धेरै प्र्याक्टिस गरेर यसलाई बनाउन पनि सक्नुहुन्छ। र यो अनिवार्य क्वेसन हो, जाँचमा आउँछ नै। तपाईँ एकदम फर्मेट लिएर बस्नुहोस्, कपी कलम लिएर बस्नुहोस्, एउटा फर्मेट लिएर बस्नुहोस् र जसरी जसरी म भर्दै जान्छु तपाईँ पनि त्यस्तै त्यस्तै भर्दै जानुहोस्। घर बसी बसी जर्नल भौचरको तयारी गर्न सक्नुहुन्छ। अहिलेसम्म यदि मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, किनभने यसपालि कुनै पनि हालतमा तपाईँले A+ ल्याउनुपर्छ र त्यसको लागि यो च्यानलले तपाईँलाई पक्कै पनि मद्दत गर्छ। क्वेसन छ, म एकचोटि क्वेसन पढेँ। क्वेसन नम्बर 21 मा सोधेको छ यो, निम्न कारोबारहरू जिल्ला समन्वय एकाइ गोर्खाका हुन्। कमा छ 2080 4 महिना 5 गते अर्थात् श्रावण 5 गते कार्यालय मसलन्द खरिद गर्न 30,000 को भुक्तानी आदेश जारी गरियो। खमा छ 2080 साल श्रावण 12 गते सेयर धनी श्री चित्र बहादुरलाई घर भाडा भुक्तानी गर्न 50,000 को भुक्तानी आदेश जारी गरियो। त्यस्तै अर्को छ 2080 श्रावण 14 गते शाखा अधिकृत श्री रन्जु सिलवाललाई भ्रमण खर्च प्रयोजनका लागि रु 25,000 को पेशकी दियो। र घमा छ 2080 श्रावण 25 गते साउन महिनाको कर्मचारीको पारिश्रमिक रु 4,40,000 सञ्चय कोष समेत मध्ये नियमानुसार कर्मचारी सञ्चय कोष आयकर रु 3,000 र नागरिक लगानी कोष रु 10,000 कटी गरी बाँकी रकमको भुक्तानी आदेश जारी गरियो। र अन्तिम प्रश्न छ 2080 साल श्रावण 26 गते साउन महिनाको कर्मचारी पारिश्रमिकमा कट्टा गरिएका रकमहरू सम्बन्धित कार्यालयमा दाखिला गरियो वा जम्मा गरियो। अन्तमा छ तयार गर्नुपर्ने जर्नल भौचर र मार्किङ स्टाइल छ 1.5 + 1.5 + 1.5 + 2 + 1.5, अर्थात् सबै क्वेसन 1.5 मार्कको छ, एउटा घ नम्बरको क्वेसन तपाईँको 2 नम्बरको छ। अब मान्नुहोस् कि यो क्वेसन तपाईँको जाँचमा आयो, गर्ने कसरी? एउटा फर्मेट निकाल्ने र त्यो फर्मेटमा हामी भर्दै जाने। ल ठिक छ, ल त सुरु गरौँ। सबभन्दा पहिला तपाईँको फर्मेटमा सङ्घ, प्रदेश र स्थानीय तह छ। यहाँ केही भनेको छैन भने कुनै पनि चिजमा टिक नलगाउने। यदि लगाउनु नै छ भने तपाईँ मानिहाल्नुहोस् स्थानीय तहमा हुनुहुन्छ, टिक लगाउन सक्नुहुन्छ। अब यहाँ कार्यालयको नाम दिएको छ जिल्ला समन्वय एकाइ गोर्खा। अब जिल्ला समन्वय एकाइ गोर्खा छ भनेपछि यो तपाईँको प्रदेशतिर पर्यो। त यहाँ लेख्नुहोला जिल्ला समन्वय एकाइ, जिल्ला समन्वय एकाइ कार्यालय हो यो।
त कार्यालयमा टिक लगाइदिने, कहाँको हो त गोर्खा, त यहाँ गोर्खा ठाउँ पनि लेखिदिने। त्यसपछि हाम्रो कार्यालय कोड नम्बर तपाई व्यवहारिक लाइनमा लेख्नुहुन्छ, किनभने डिटिसिओले सबै कार्यालयलाई कार्यालयको कोड नम्बर दिएको हुन्छ। अब यहाँ दिएको छैन भने केही पनि यहाँ नलेख्ने, यहाँ केही नलेख्ने। अब गोश्वारा भौचर यो केसँग सम्बन्धित छ त पहिलो क्वेसन तपाईको खर्चसँग छ त खर्चमा टिक लगाइदिने। त्यसपछि तपाईको मिति कहिले छ 2080 श्रावण 5 गते, पहिलो क्वेसन 2080 श्रावण 5 गते छ। गोश्वारा भौचर नम्बर क छ, क लेखिदिनु होला। यो विद्युतीय कारोबार सङ्केत नम्बर के हो? आजकल डिजिटल पेमेन्ट भइरहेछ, इलेक्ट्रोनिक ट्रान्सफर भइरहेछ, यदि त्यस मार्फत कारोबार भएको छ भने त्यसको नम्बर लेख्नुपर्छ। यहाँ केही भनेको छैन भने यहाँ केही नलेख्ने, ठिक छ। अब गोश्वारा भौचरको प्रकार यो कस्तो हो, प्राप्ति भएछ कि खर्चको केस छ कि धरौटीको छ कि अन्य छ। पहिलो क्वेसन खर्चसँग छ भने खर्चमा टिक लगाइदिने। त्यसपछि छ बजेट उपशीर्षक नम्बर। बजेट उपशीर्षक नम्बर भनेपछि हामीले बजेट विनियोजन गर्दाखेरि पुँजीगत खर्च र चालु खर्च गरी विभिन्न शीर्षकहरू सङ्केतहरू सरकारले छुट्याइदिएको हुन्छ। त्यही सङ्केत र शीर्षकहरूभित्र रहेर हामीले खर्च गर्नुपर्ने हुन्छ। अब कुन शीर्षकमा हामी खर्च गर्दैछौँ, कुन सामग्रीमा खर्च गर्दैछौँ, त्यो को सङ्केत नम्बर हामीले यहाँ लेख्नुपर्छ। यो जब क्वेसन हामी बनाउँछौँ त गर्छौँ। पहिलो क्वेसन कमा हेर्नुहोस्, यहाँ पहिला त तपाईँ क्वेसन हेर्नु नै भयो, स्क्रिनसट गरिसक्नुभयो होला, तैपनि मैले यहाँ एउटा लेखेँ, खाली ठाउँ थियो लेखेँ यो क्वेसन क नम्बर, अनि डेट मैले त्यहाँ राखिदिएको छु, खर्चको हो खर्चमा टिक लगाइदिएको छु। अब मसलन्द खरिद, मसलन्द खरिद भनेको यो जिल्ला समन्वय एकाइले स्टेसनरीको सामान खरिद गरिरहेछ, त्यो खर्च बापत भुक्तानी गरिरहेछ, त यो साधारण गोश्वारा भौचर हो। र साधारण गोश्वारा भौचर हामीले भर्दाखेरि सबभन्दा पहिला यहाँ क्रम सङ्ख्यामा क लेखिदिनुहोस् या 1 नम्बर लेखिदिनुहोस्। अनि यहाँ के लेख्ने, डेबिट के लेखिन्छ, बजेट खर्च, डेबिट बख लेख्नु होला। अनि कुन शीर्षकमा पर्छ त यो कार्यालय सम्बन्धी खर्च, के रे कार्यालय सम्बन्धी खर्च, यो कार्यालय सम्बन्धी खर्चमा पर्छ किनभने मसलन्द खरिद गरेको छ। अनि यो कुन शीर्षकमा पर्यो त डेबिट बख शीर्षकको नाम लेखिन्छ, त यहाँनिर शीर्षकको नाम लेखिदिने। कुर्सी किनेछ भने फर्निचर फिक्चर्स लेख्ने, कार्यालयको भाडा तिरेछ भने घर भाडा लेख्ने, त्यो कुन शीर्षक छ त्यो शीर्षक लेख्ने। अनि क्रेडिटमा के लेख्ने, कोष तथा लेखा नियन्त्रण कार्यालयको एकल कोष खाता, जसरी अङ्ग्रेजीमा मैले बताएको थिएँ नि डिटिसिओ टिएसए, त्यो क्रेडिट गर्ने हैन। र किन यो क्रेडिट गर्ने म बताइरहेको छु। कार्यालय सम्बन्धी खर्च पहिला कहाँ हुन्छ, 22,311, त यो 22,311, यहाँ पनि 22,311 शीर्षक नम्बर लेख्ने। यो शीर्षक नम्बर के कसरी याद गर्ने त्यसको एउटा मेरो भिडियो छ युट्युबमा, त्यो हेर्नुहोला, तपाईलाई मद्दत मिल्छ याद गर्न। हैन भने जुनसुकै तरिकाले तपाईले शीर्षक नम्बर याद त गर्नै पर्यो। अब यो कोलेनिकाको एकल कोष खाता क्रेडिट किन गर्ने, यसको त पहिलो भिडियोमा मैले बताएको छु, तैपनि म बताइरहेको छु। किनभने अपरेटिङ लेभलले कार्यालय सञ्चालन स्तरका कार्यालयहरूले जब खर्च गर्छ त त्यो खर्चको भुक्तानी अब कोष तथा लेखा नियन्त्रण कार्यालयको जुन जिल्लाभरिको एउटा सिङ्गल अकाउन्ट छ त्यसै बापत भुक्तानी गर्छ। कार्यालयले खर्च गर्छ, पेमेन्ट अर्डर इस्यु गर्छ र त्यो पेमेन्ट अर्डरको अनुसार कोलेनिकाले एकल कोष खाता मार्फत भुक्तानी गर्छ। त्यसैले यो खाताबाट भुक्तानी गर्ने भएकोले यो कोलेनिकाको एकल कोष खातालाई हामी क्रेडिट गर्छौँ। जब यसमा राजस्व प्राप्ति हुन्छ, आम्दानी प्राप्ति हुन्छ, यसलाई डेबिट गर्छौँ। यसबाट जब भुक्तानी हुन्छ क्रेडिट गर्छौँ। र यो जिल्लाभरिको एउटै सिङ्गल एकाउन्ट हुन्छ जसलाई कोलेनिकाले कोष तथा लेखा नियन्त्रण कार्यालयले सञ्चालन गरेको हुन्छ। तपाईले यति मात्र बुझ्नुहोस्, खर्चको भुक्तानी गर्दाखेरि खर्चलाई डेबिट गर्ने र त्यो भुक्तानी कुन खाताबाट भइरहेछ, एकल कोष खाताबाट भइरहेछ, त्यसैले एकल कोष खातालाई क्रेडिट गर्ने। र त्यो एकल कोष खाता कसको अन्डरमा हुन्छ त, कोलेनिकाको अन्डरमा हुन्छ, त्यसैले यहाँ लेख्ने कोलेनिकाको एकल कोष खाता।
अब स्रोत बेहोर्ने संस्था छ यहाँ, यो स्रोत बेहोर्ने तह कुन छ? अब प्रदेश कार्यालय छ भने प्रदेश लेख्नु होला, स्थानीय छ भने स्थानीय लेख्नु होला। अब जिल्लाहरू त प्रदेश कार्यालयभित्र पर्छ त प्रदेशमै लेख्नु होला, हैन? अब तपाईको स्रोत बेहोर्ने संस्था भनेपछि यो नेपाल सरकार, नेपाल सरकार लेख्नु होला। प्रकारमा पनि तपाई नेपाल सरकार नै लेख्नु होला। यो GON government of Nepal अङ्ग्रेजी मिडियमवालाको थियो, यहाँ पनि नेपाल सरकार लेख्नु होला। अनि भुक्तानी विधि के छ? चेक, त चेक दिनु होला ब्याङ्कद्वारा। अनि डेबिट एमाउन्ट कति छ तपाईको? 30,000, त्यहाँनिर 30,000 लेख्नु होला, ठिक छ। क्रेडिटमा पनि तपाईको 30,000 लेख्नु होला, सिम्पल छ। त्यसपछि यहाँ जम्मा दिएको छ, तपाई आफ्नो फर्मेटमा हेर्न सक्नुहुन्छ। यो जम्मा भनेको यो यहाँ 30,000 जोडिदिनु होला, ठिक छ। डेबिट र क्रेडिट बराबर भयो। अब यो 30,000 जम्मा रकम अक्षरमा के लेख्ने? 30,000 मात्र। 20,000 छ भने 20,000, 50,000 छ भने 50,000 लेख्ने। अब त्यसपछि छ कारोबारको संक्षिप्त बेहोरा, एकदम इम्पोर्टेन्ट छ यो, एकदम लेख्नुपर्छ। कारोबारको संक्षिप्त बराबर बेहोरा त्यो ब्राकेटमा दिएछ। त्यो बडा आसान तरिका छ। डेटलाई कट अफ गरिदिने, डेट हटाइदिने, रकम हटाइदिने अनि बाँकी सारिदिने। के? कार्यालय मसलन्द खरिद गर्न भुक्तानी आदेश जारी गरियो। सिम्पल छ, जारी गरियो। कसरी सिकाएँ म? डेट नलेख्ने, अमाउन्ट नलेख्ने, बाँकी कपी पेस्ट गरिदिने। अब आउनुहोस् त भुक्तानी प्रयोजनको लागि कहिलेकाहीँ हामी पेस्की दिइराखेका हुन्छौँ, भुक्तानी गरिराखेका हुन्छौँ, अनि कसलाई भुक्तानी दिइरहेछौँ, कसैको नाम छ भने त्यो व्यक्तिको यहाँ नाम लेख्ने, उसको ब्याङ्क खाता नम्बर छ भने लेख्ने, स्थानीय लेखा नम्बर छ भने लेख्ने, भुक्तानी रकम लेख्ने। यो क्वेसनमा त्यस्तो कुनै व्यक्तिलाई भुक्तानी गर्ने डिटेल इन्फर्मेसन छैन भनेपछि यहाँ केही नभर्ने। अब यो तयार कसले पारिरहेछ, तयार पार्नेको नाम थाहा छैन भने लेखिदिने ए, एले तयार गर्यो। कहिले तयार गर्यो? 2080 श्रावण कति गते? 5 गते, 5 गते तयार गर्यो। कसले तयार गर्यो? सहायक लेखापालले तयार गर्यो। ल, सहायक लेखापाल। पेश कसले गर्यो? पेश गर्यो बीले, त यहाँ बी लेखिदिनु होला, हैन? कहिले पेश गर्यो? 2080 श्रावण 5 गते। दर्जा के? लेखापाल लेख्नु होला, ठिक छ। सहायक लेखापालले पुरै बनायो, पेश गर्यो चाहिँ तपाईको लेखापालले। अनि स्वीकृत कसले गर्छ त? स्वीकृत सीले गर्यो। कहिले गर्यो स्वीकृत? त्यही डेट लेख्नु होला, 2080 4 5 गते। अनि कसले स्वीकृत गर्छ त? जिम्मेवार व्यक्तिको कार्यालय प्रमुख हो। यसरी हामी भरिसके पहिलो क्वेसनको लागि। यो क्वेसन यहाँनिर थिएन, मैले यहाँनिरबाट यो क्वेसन पनि हटाइदिएँ, तपाईँलाई बुझाउनको लागि यो क्वेसनलाई यहाँ कपी गरेको थिएँ। यस प्रकार तपाईँले यदि भर्नुभयो भने 1.5 1.5 अङ्क प्राप्त गर्नुहुनेछ। पहिलो क्वेसन सिम्पल छ। ओके, यो साधारण गोश्वारा भौचरबाट तपाईलाई प्रश्न सोधियो। यदि यसलाई डिटेल बुझ्नुहुन्छ भने गोश्वारा भौचरको भाग 1 हेर्नुहोला, यहाँ डिटेल बताउन गयो भने भिडियो लामो हुन्छ। अब क्वेसन नम्बर 2 खतिर जाउँ। चित्रबहादुरलाई घर भाडा भुक्तानी गर्नु छ भनेपछि अब माथि अर्को फर्मेट निकाल्ने। तपाईसँग कतिवटा फर्मेट छ? 5वटा। अर्को नयाँ फर्मेट निकाल्नुहोस्, फटाफट भर्दै जानु, म भर्दै गइरहेछु। मिति 5 गते हो लेख्ने, अब होइन, अब तपाईँ 12 गते लेख्नुहोस्। क हो यो, क होइन, ख लेख्नुहोस्। यो बाँकी जस्ताको त्यस्तै खर्चसँग सम्बन्धित खर्चै हुन्छ, यहाँ पनि केही फरक परेन। यो शीर्षक नम्बर बदलिन्छ, यो शीर्षक नम्बर हटाइदिन्छु म। यो क को ठाउँमा ख लेख्नुहोस्, तपाईँ पनि ख लेख्नुहोस्, शीर्षक नम्बर फरक पर्यो, हो कि होइन? अब हेर्नुहोस् त कति भुक्तानी गरेको छ चित्रबहादुरलाई घर भाडा भनेपछि 50,000 हो। घर भाडा भनेपछि कुन शीर्षकमा पर्यो त? घर भाडा शीर्षकमै पर्यो। यहाँ लेख्नु होला घर भाडा। अब घर भाडाको टपिक तपाईको 28,142 सङ्केत नम्बर, खर्च सङ्केत नम्बर 28,142, यहाँ पनि लेख्नु होला, यहाँ पनि लेख्नु होला, यहाँ केही लेखिराख्नु पर्दैन। अब क्रेडिटमा के हुन्छ? त्यही चिज, कोले निकाको एकल कोष खाता।
डेबिट बख घर भाडा, क्रेडिट कोलेनिकाको एकल कोष खाता, किनभने भुक्तानी कहाँबाट हुन्छ? एकल कोष खाताबाट हुन्छ। जिल्लाभरिको जति पनि कार्यालयहरू छ त्यो सबै कार्यालयहरूले खर्च गर्दाखेरि त्यो पेमेन्ट अर्डर कोलेनिकालाई पठाउँछ र बल्ल कोलेनिकाले भुक्तानी गर्छ। त्यसैले कोलेनिकाको एकल कोष खातालाई हामी क्रेडिट गर्छौँ। अब बाँकी जस्ताको त्यस्तै प्रदेश, नेपाल सरकार, नेपाल सरकार चेकद्वारा भुक्तानी गर्यो, चेकद्वारा एमाउन्ट फरक पर्छ, तपाईँले फरक एमाउन्ट यहाँ लेख्नुहोला। ठिक छ, यहाँ पनि 50,000 लेख्नुहोला, यहाँ टोटलमा पनि 50,000, यहाँ टोटलमा पनि तपाईँको 50,000 हुने भयो। अब त्यसपछि हाम्रो नाइरेसन के त 30,000 मात्र छ। अब यहाँ हामीले के लेख्ने? 50,000 मात्र, 50,000 मात्र। ठिक छ। अब संक्षिप्त विवरण, संक्षिप्त विवरणमा के सिकाएको थिएँ त? यो मिति हटाइदिने र म रकम हटाइदिने अनि बाँकी कपी पेस्ट गरिदिने। अब मैले यहाँ नाइरेसन संक्षिप्त विवरण लेख्ने, के लेख्ने? सेयर धनी, सेयर धनी होइन हो, घर धनी हुन्छ, सरी घर धनी, सेयर धनी लेखिदिएछु है। घर धनी चित्रबहादुरलाई घर भाडा भुक्तानी गरियो, घर भाडा भुक्तानी गरियो। ठिक छ। अब चित्रबहादुरलाई भुक्तानी गर्दाखेरि हामीले यहाँ के गर्छौँ? क्रम सङ्ख्या 1 लेख्छौँ। कसलाई भुक्तानी गरिरहेछौँ? चित्रबहादुरलाई। त यहाँ लेख्ने चित्रबहादुर। चित्रबहादुरको खाता नम्बर दिएछ? छैन, केही नलेख्नुहोस्। लेखा नम्बर दिएछ? छैन, केही नलेख्नुहोस्। कति रुपियाँ चित्रबहादुरलाई दिइरहेछौँ हामी? 50,000। त यहाँ 50,000 लेख्नुहोस्, जमामा पनि 50,000 लेख्नुहोस्। यो भुक्तानी प्रयोजनको लागि तपाईँ गर्न सक्नुहुन्छ। तल जस्ताको त्यस्तै खालि मिति चेन्ज गरिदिने। यो कहिलेको हो? 12 गतेको हो, त 12 गते गरिदिने। ठिक छ, 12 गते गरिदिने। यस प्रकार हामी दोस्रो क्वेसन पनि बनाइसक्यौँ। ठिक छ। अब कुरो बुझ्नुभयो नि, यो दुईवटा क्वेसन साधारण गोश्वारा भौचरबाट सोधिदियो तपाईँलाई, कहिलेकाहीँ एउटा या कहिलेकाहीँ दुईटा तपाईँलाई सोध्छ। अब चाहिँ हामी क्वेसन नम्बर 3 तिर जाँदैछौँ। क्वेसन नम्बर तपाईँको ग यहाँ कपी गरेको छु। क्वेसन नम्बर गमा के छ? 2080 श्रावण 14 गते शाखा अधिकृत श्री रन्जु सिलवाललाई भ्रमण खर्च प्रयोजनका लागि पेस्की दिएको छ। भ्रमण खर्च प्रयोजनको लागि यो पेस्कीसँग सम्बन्धित छ। त्यो दोस्रो भिडियोमा मैले पेस्कीको बारेमा डिटेल्समा बताएको छु, त्यो एकचोटि हेर्नुहोला। पेस्कीमा के हुन्छ? अहिले खर्च भएको हुँदैन, सेवा हामीले लिएका हुँदैनौँ, तर भुक्तानी गर्नुपर्ने हुन्छ। जस्तै यो शाखा अधिकृत रन्जु सिलवाल अहिले भ्रमणमा गएको छैन, तैपनि हामी पैसा उसलाई दिइरहेछौँ 25,000 त्यहाँ जानको लागि, त्यो पेस्की भयो। अब भ्रमण खर्च गरेर आउँछ, अब कति खर्च गरेर आयो? 25,000मै उसको काम भयो कि 30,000 खर्च गरेर आयो कि 20,000 खर्च गरेर आयो कि, त्यसपछि हामी त्यसको भ्रमण खर्च फर्छौट गर्छौँ, क्लियर गर्छौँ। अहिले तत्काल हामी के गरिरहेछौँ त? पेस्की दिइराखेका छौँ। अब हामी पेस्की दिँदाखेरि जर्नल इन्ट्री के हुन्छ त? अब तेस्रो फर्मेट तपाईँले लिने र त्यसमा भर्ने। सबभन्दा पहिला डेट बदलिदिने। डेट कति छ? 14 गते छ, यहाँ 14 गते लेख्नु होला। त्यसपछि तपाईँ यो पनि पेस्की छ, पेस्की भनेपछि अब अन्यमा टिक लगाइदिने। पेस्की शीर्षक नम्बर कति पर्यो? यो तपाईँको भ्रमण खर्च कतिमा पर्छ? यहाँ ख हटाएर ग लेख्नु होला, यहाँ ग लेख्नु होला, ग नम्बर छ त ग, यहाँ पनि ग लेख्नु होला। यो भ्रमण खर्च तपाईँको 22,612 पर्छ, 22,612, त्यो 22,612 लेख्नु होला। अहिले यो खर्च भएन, अहिले यो खर्च बख नलेख्ने। भ्रमण गर्दाखेरि हामी के सिकाउँछौँ? भ्रमण लिने व्यक्तिको पद, नाम, थर। पद के छ? पेस्की लिने व्यक्तिको पद के छ? शाखा अधिकृत, पहिला पद लेख्ने। त्यसपछि नाम के छ? श्री रन्जु। कास्ट के छ? सिलवाल। पद, नाम, थर, अनि के सम्बन्धी पेस्की छ? भ्रमण खर्च पेस्की, त्यहाँ लेख्ने भ्रमण खर्च पेस्की, एडभान्स फर ट्रेभलिङ एक्सपेन्सेस अङ्ग्रेजीमा। अनि क्रेडिट चाहिँ के द्वारा भुक्तानी हुन्छ जहिले पनि? कोलेनिकाको एकल कोष खाता, यो कोलेनिकाको एकल कोष खाताबाट भुक्तानी हामी गर्यौँ पेस्की बापत। बाँकी सब ठिक छ। यहाँ खालि रकममा कति लेख्ने? 25,000। यहाँ पनि रकममा के लेख्ने? 25,000 लेख्ने। यहाँ 50,000 को ठाउँमा अब हाम्रो 25 भइहाल्छ। यहाँ पनि तपाईँ अब आफ्नो नयाँ फर्मेटमा 25,000 लेख्नु होला। अब 50 को ठाउँमा 25,000 मात्र गरिदिने। अब यहाँ नैरेसनमा के लेख्ने त? नैरेसनमा यो मिति रकम छोडेर बाँकी कपी गरिदिने। के? शाखा अधिकृत रन्जु सिलवाललाई भ्रमण खर्च पेस्की दियो, भ्रमण खर्च पेस्की दियो भनेर लेख्नु होला। अब भुक्तानी प्रयोजन कसलाई दिइरहेछौँ, कसलाई भुक्तान गरिरहेछौँ? रन्जु सिलवाल, त यहाँ लेख्नु होला रन्जु सिलवाल। कति रुपियाँ? 25,000, त यहाँ 25,000, यहाँ पनि 25,000। बाँकी जस्ताको त्यस्तै हो। डेटमा यो 14 गते, यो पनि 14 गते। यस प्रकार हामीले पेस्कीको गोश्वारा भौचर तेस्रो फर्मेटमा तयारी गरिदिन्छौँ। यो गरे बापत पनि तपाईँले 1.5 अङ्क प्राप्त गर्नुहुन्छ। अब क्वेसन नम्बर 4 तिर लागौँ, घमा। अब म क्वेसन नम्बर घ लिएको छु, यो 2 नम्बरको लागि छ। क्वेसन के छ? 2080 श्रावण 25 गते श्रावण महिनाको कर्मचारी पारिश्रमिक 4,40,000 सञ्चय कोष समेत मध्ये नियमानुसार सञ्चय कोष आयकर 3,000, नागरिक लगानी कोष 10,000 कट्टा गरी बाँकी रकमको भुक्तानी आदेश डिटिसिओलाई गर्यो। अब यो तलब भुक्तानीको केस हो। अब तलब भुक्तानीको केसमा तपाईले केही कुरा बुझ्नुपर्ने हुन्छ। यहाँ अलिकति मलाई ठाउँ चाहिन्छ, यो ठाउँलाई हटाए। तल त तपाईले पेश गर्ने तयार गर्ने त अब गरिराख्नु पर्दैन, तपाई बुझ्नुभयो। पेश गर्ने, तयार गर्ने, पेश गर्ने अनि तपाईको के अरे एप्रुभ गर्ने। अब त के भर्ने? सबभन्दा पहिला माथि हामीले डेट चेन्ज गर्छौँ। कतिको डेट छ यो? 25 गते डेट छ। तपाईको खर्चसँग सम्बन्धित छ, खर्चमा टिक लगाइदिने। अब तपाईको पारिश्रमिक, कर्मचारी पारिश्रमिक भनेको 21,111 सँग सम्बन्धित छ, त्यसैले 21,111 लेख्ने। घ नम्बर यहाँ घ लेख्ने, 21,111 लेख्ने। यहाँ केही लेखिराख्नु पर्दैन। अब डेबिटमा के लेख्ने त? ठिक छ, डेबिट र क्रेडिटमा के लेख्ने भन्ने कुरा अब मुख्य हुन जान्छ। यसलाई पनि अब त म मेटिदिएँ किनकि नयाँ भर्नुपर्ने हुन्छ। यो र यो तपाईको मैले यहाँ मेटेँ। ठिक छ। एउटा कुरा तपाईलाई बताइदिएँ, यो भुक्तानी प्रयोजनको लागि नभरे पनि हुन्छ, तपाई नभर्दा पनि हुन्छ। अलिकति मैले ठाउँ खाली गरेँ, केही यसमा बुझ्नुपर्ने हुन्छ। सबभन्दा पहिला डेबिट गर्छौँ ब ख, कुन शीर्षकमा पर्यो यो? कर्मचारी पारिश्रमिक। कर्मचारी पारिश्रमिक शीर्षकमा यो पर्यो। कति रुपियाँ? 4,40,000। 4,40,000 यो शीर्षकमा हामी खर्च गरिरहेछौँ। जसमध्ये कति पैसा सञ्चय कोष काट्ने हो? मैले बताएको छु विविध गोश्वारा भौचरमा तलबबाट कट्टा रकमहरूलाई क्रेडिट गर्ने। जति तलब दिइरहेछ त्यसमा केही रकम काट्नुपर्ने हुन्छ, त्यो सबलाई क्रेडिट गर्ने। जति पनि काट्नुपर्ने रकम हो त्यो सबलाई क्रेडिट गर्ने। अनि क्रेडिटमा के लेख्ने? कर्मचारी सञ्चय कोष कटी। कति काट्ने कर्मचारी सञ्चय कोष? दिएको छैन, दिए छैन, खालि नियमानुसार भनेछ। नियमानुसार कति काट्ने? के नियम छ? नियम छ जति तलब हामी भुक्तान गरिरहेछौँ त्यसको 10% त्यसकोबाट काट्ने र 10% सरकारले दिने, है त नियम छ। अब उनीहरूको रियल तलब कति छ? यो जुन तलब छ यो त सञ्चय कोष थपेर आएको तलब हो, सञ्चय कोष समेत भनेछ। त उनीहरूको वास्तविक तलब कति? वास्तविक तलब निकाल्दाखेरि हामीले यो 4,40,000मा 110ले भाग गर्ने र 100ले गुणा गर्ने, यो वास्तविक तलब 4 लाख आउँछ। 4 लाख उनीहरूको तलब हो। 4 लाखको 10% कति हुन्छ? 40,000। त्यो सरकारले थपेको हो। 4 लाख वास्तविक तलब निकाल्ने अनि 4 लाखको 10%, 4 लाखको 10% कति हुन्छ? 40,000। 40,000 उसकोबाट काट्ने र 40,000 थप गरिदिने, त्यतिकै रकम थप गरिदिने। 40,000 उसकोबाट काट्ने, 40,000 थप्ने भनेपछि सञ्चय कोष कति भयो? 80,000 भयो। त्यसैले यहाँ 80,000 लेख्ने। कुरो बुझ्नुभयो? म फेरि रिपिट गर्दैछु। यो 4,40,000 थप भएर आएको छ, त्यसैले यो 110% हो। 110ले भाग गर्ने, 100ले गुणा गर्ने, रियल तलब उनीहरूको जुन छ बेसिक स्यालेरी 4 लाख आइहाल्छ। 4 लाखको 10% कति हुन्छ? 40,000। 40,000 उसकोबाट कट्ने र 40,000 सरकारले थपिदिने, थप समेत थप भनेपछि 80,000 भयो। टोटल सञ्चय कोषमा जाने तपाईँको 80,000 रुपियाँ भयो। क्लियर हुनुभयो? वास्तविक तलब कति छ? 4 लाख। 40,000 किन बढ्यो? सरकारले थपेको एमाउन्ट हो, त्यसैले त्यो बढ्यो। तर खातामा कति जम्मा हुन्छ? 80,000। किनभने 40,000 उसकोबाट काटेको छ, 40,000 सरकारले थपेपछि 80,000 उसकोमा त्यो लेख्नुपर्छ। त्यसपछि अरू कुराहरू अलरेडी दिएछ। आयकर दिएको छ, क्रेडिट आयकर, यो रकम स्पष्ट रूपमा दिएछ। यो पनि स्पष्ट दिएको भए टेन्सनै थिएन, स्पष्ट दिए छैन, नियमानुसार भनेछ भनेर हामी नियमानुसार निकालेको हो। अर्को छ नागरिक लगानी कोष, यो पनि रकम काट्नु पर्यो। नागरिक लगानी कोष, नागरिक लगानी कोष कति कटा गर्ने? 10,000। यति रकम उनीहरूबाट कटेर बाँकी रकम मात्र हामीले भुक्तानी गर्ने। अनि बाँकी रकम कहाँबाट भुक्तानी गर्ने? कोलेनिकाको एकल कोष खाता। अनि बाँकी रकम कति हुन्छ? 4,40,000बाट 93 घटाइदिनुहोस् त, 80 10 90 93,000 कति हुन्छ? 4,40,000बाट 93,000 घटायो भने 7 4 3,47,000, 3,47,000 रुपैयाँको हामीले पेमेन्ट अर्डर जारी गर्छौँ, भुक्तानी गर्छौँ। अनि जम्मा रकम अक्षरमा हामीले कति लेख्ने त? कतिको कारोबार भयो यो? 4,40,000, यहाँ पनि 4,40,000को कारोबार भयो। अब यो जम्मा रकम अक्षरमा के लेख्ने? यो लेख्ने कि यो लेख्ने? यो लेख्ने, टोटलवाला लेख्नु होला है। 4,40,000 मात्र, 4,40,000 मात्र। संक्षिप्त व्यवहारमा सिकाएको छु, सबैले लेखिदिनुहोस्। या सर्टकटमा श्रावण महिनाको तलब भुक्तान गरियो, यसरी लेख्दा पनि हुन्छ सर्टमा। अब बाँकी तल के थियो? के थियो तल? तयार गर्ने, पेश गर्ने, सदर गर्ने, त्यो जस्ताको त्यस्तै लेख्नु होला, हुन्छ हो। अब के गरेको छ क्वेसन नम्बर अङ्गमा? क्वेसन नम्बर अङ्गमा के गरेको छ भने यो जुन कटी रकम छ नि, यो सबै कटी रकम दाखिला गरेको छ अरे। यो काटेको रकम, तपाईँले यो रकम काट्नुभयो उनीहरूबाट, अनि यो काटेको रकम के गर्ने? घर लग्ने? मानौ म एकाउन्टेन्ट हो, 4,40,000 तिर्ने ठाउँमा 3,47,000 मात्र तिरेको छु, अर्थात् 93,000 रुपैयाँ कहाँ लग्ने? आफ्नो घर लग्ने होइन। 93,000 रुपियाँ जुन हामी काटेका छौँ त्यो पैसा सम्बन्धित अकाउन्टमा जहाँ जहाँको छ त्यहाँ त्यहाँ जम्मा गरिदिने। त्यही क्वेसन यहाँ लास्टमा दिएको छ अङ्गमा। अङ्गमा 26 गते के गरेको छ भने साउन महिनाको कर्मचारी पारिश्रमिकमा कट्टा गरिएको रकम सम्बन्धित कार्यालयमा दाखिला गर्यो, सम्बन्धित कार्यालयमा दाखिला गर्यो। अब हेर्नुस् त, यहाँ कुनै एमाउन्ट दिएको छ? छैन। कुन एमाउन्ट डेबिट र क्रेडिट गर्ने हो? एमाउन्ट नदिए पनि केही कुरा भनेको छ। हेर्नुहोस् त, कट्टा गरिएको रकम, अनि कट्टा गरिएको रकम के हो? यो हो। अनि कट्टा गरिएको रकमलाई के सिकाएको छु त? अब डेबिट गर्ने, जति पनि रकम कट्टा गरिएको छ त्यसलाई डेबिट गर्ने रे। कट्टा गरिएको रकमलाई डेबिट गर्ने। कुन कुन रकम कट्टा गरिएको थियो? सबभन्दा पहिला कर्मचारी सञ्चय कोष कट्टी कति कट्टी गरिएको छ? 80,000। यो डेबिटमा लेख्ने 80,000। अरू के कट्टा गरिएको थियो? आयकर कट्टी, आयकर कट्टी कति छ? 3,000, 3,000 लेख्ने। त्यसपछि 10,000 के छ? नागरिक लगानी कोष। कर्मचारीहरूले आफ्नो रकमबाट केही नागरिक लगानी कोषमा पनि जम्मा गर्छ, त्यो रकम नागरिक लगानी कोषमा जम्मा गर्ने। पहिला नै काटिसकेको छ 10,000। यो सब क्रेडिटलाई अब डेबिट गर्ने रे। क्लियर? जति रकम काटेका थियौँ त्यो बेला क्रेडिट गरेका थियौँ 4 नम्बरमा, अब त्यो सबैलाई डेबिट गर्ने र त्यति रकम 93,000 फेरि क्रेडिट गर्ने। के को लागि? भुक्तानीको लागि पेमेन्ट अर्डर इस्यु गर्ने, डिटिसिओलाई, कोलेनिकालाई भुक्तानी आदेश जारी गर्ने, कोलेनिकाको एकल कोष खाता 93,000। अब यहाँ टोटलमा के लेख्ने त? 93,000 लेख्ने, यहाँ पनि 93,000 लेख्ने। अब यो 4,45,000 को ठाउँमा 93,000 लेख्ने, 93,000 मात्र लेख्ने। अनि संक्षिप्त विवरणमा के लेख्ने? कति रकमहरू कर्मचारी पारिश्रमिकबाट, त्यही कपी पेस्ट डेट छोडेर साउन महिनाको पुरै हो, डट डट पुरै यहाँ लेखिदिने, दाखिला गरियो। यही क्वेसनलाई यहाँ लेखिदिने। त्यसपछि त बाँकी त्यही हो, के तयार पार्ने त्यही मिति दर्जा, यहाँ पेश गर्ने मिति दर्जा, यहाँ प्रमाणित गर्ने मिति दर्जा। यसरी यो क्वेसन बनाए बापत पनि तपाईले 1.5 नम्बर पाउनुहुन्छ। यो मोडेल क्वेसनको नमुना हो। कहिलेकाहीँ के हुन्छ, साधारण गोश्वारा भौचर एमा यसमा दुईवटा सोधेको छ, कहिलेकाहीँ एउटा सोध्छ, पेस्कीबाट दुईटा सोध्न सक्छ। कहिलेकाहीँ साधारण गोश्वारा भौचरबाट एउटा, पेस्कीबाट एउटा र विविध गोश्वारा भौचरबाट तिनवटा सोध्न सक्छ। यस प्रकार यो यिनै तिनै किसिमको गोश्वारा भौचरबाट पाँचवटा क्वेसन तपाईँलाई सोध्छ। यही तरिकाले तपाईँलाई जाँचमा बनाउनु हुनेछ, मलाई विश्वास छ। र यदि मेरो भिडियोले तपाईँलाई यदि मद्दत गरिरहेको छ भने लाइक, सेयर र कमेन्ट जरुर गर्नुहोला, किनकि तपाईँको कमेन्ट पढेर नै मलाई थप एउटा ऊर्जा मिल्छ कि तपाईँ सिकिराख्नु भएछ र अझ मैले केही मेहनत गरिदिनु पर्यो। यसपालिको एकाउन्ट अलि च्यालेन्जिङ छ, यसलाई ख्याल ठट्टा लिएर नपढ्नुहोला, अलिकति सिरियस भएर एकाउन्टको लागि पनि समय निकालेर पढ्नुहोला। हस् त, धन्यवाद।